नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदको सम्झनामा विविध कार्यक्रम गरी मनाइएको छ। माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएका छन्। विक्रमसम्म 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकुस्थित पचालीमा, माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गङ्गालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणा शासकले मृत्युदण्ड दिएका थिए। शहीद दिवसका अवसरमा शहीद स्मारक लैनचौरमा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरे। सो क्रममा प्रधानमन्त्री देउवाले मुलुकमा राजनैतिक परिवर्तन, नागरिक स्वतन्त्रता र विधिको शासन स्थापना गर्ने जोखिमपूर्ण आन्दोलनमा खटिएका सबै शहीद मुलुकका सच्चा सपुत भएको बताएका थिए। राज्यको सबै तह र संरचनामा आम नागरिकको पहुँच स्थापित शहीदहरूको योगदानबाट नै सम्भव भएको उनको भनाइ छ।
शहीदहरूले आम नेपालीलाई व्यक्तिबाट नागरिक बनाउन, मुलुकमा राजनीतिक सामाजिक परिवर्तन ल्याउन र नागरिकहरूलाई स्वतन्त्र अधिकार सम्पन्न पुर्याउन गरेको योगदानको कदर गर्दै प्रत्येक वर्ष माघ 16 गते शहीद माघ 16 गतेको हप्तालाई हामीले शहीद सप्ताहको रूपमा मनाउने गरेका छौँ। यो अवधिमा शहीदको बलिदान र सङ्घर्षलाई श्रद्धापूर्वक देशभर स्मरण र सम्मान गरिएको छ। आजको मितिसम्म आइपुग्दा हाम्रो मुलुक नेपालमा राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता आज पूर्ण रूपमा सार्वभौम र अधिकार सम्पन्न भइसकेको छ। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ।
त्यसअघि शान्ति बाटिका रत्न पार्कबाट शहीद स्मारक लैनचौरसम्म प्रभात फेरी गरिएको थियो। सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले गुहेश्वरी क्षेत्रमा अतिक्रमण गरेर निर्माण भएका टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री आलेले पशुपति क्षेत्रभित्र पर्ने गुहेश्वरीमा निर्माण गरिएको टहरा 15 दिनभित्र हटाउन निर्देशन दिएका हुन्। अनुगमनका क्रममा मन्त्री आलेले पशुपति मन्दिर क्षेत्र, वनकाली गुहेश्वरी लगायतका क्षेत्रमा पुगेका थिए। सो क्रममा उनले पशुपति क्षेत्रभित्र निकै विकृति देखिएको बताए। पशुपति विकास कोषका यसअघिका पदाधिकारीहरूले मनोमानी ढंगले काम गरेको पाइएको भन्दै मन्त्री आलेले अब यसलाई सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले पशुपतिमा फूल रुद्राक्ष बिक्रीका लागि छुट्टै स्थान बनाए पनि धर्मावलम्बीलाई अप्ठ्यारो हुने गरी सडकमा नै फूलमाला बिक्री गरिएको पाइएकाले यसलाई पनि व्यवस्थित गरिने बताए।
विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मनपरी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने, कसैलाई सोधपुछ पनि छैन, कसको चाहिँ बैठकबाट त्यो अनुमोदन पनि भएको छैन। त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई एक रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ निःशुल्क है। यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ। जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो। र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ, त्यहाँ अब टहराहरू बनाइएको छ, बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने। कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि, त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ। तर त्यसमा चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ। अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने, त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने क्रियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने, तातो पानी चिसो पानी, यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ, अब त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ प्युरिफाई गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबैले हामीले त्यहाँ हेरेका छौँ। अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ। गोठाटारको जग्गा चाहिँ नि अधिग्रहण भएको छ, त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ।
उनले पशुपति क्षेत्रमा निशुल्क गाई पालनका लागि स्थान दिएको प्रति पनि आपत्ति जनाएका छन्। नेपालमा आइतबार 3540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9910 PCR परीक्षणका क्रममा 3049 जना र 3235 एन्टिजन परीक्षणका क्रममा 491 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दियो। त्यस्तै कोरोनाका कारण थप 32 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण 11,732 जनाको ज्यान गएको छ। त्यस्तै थप 6559 संक्रमित निको हुँदा नेपालमा 8,54,719 संक्रमित निको भएका छन्। हाल 83,999 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई गर्न कल सेन्टर सञ्चालनमा ल्याएको छ। 24 घण्टा सेवा उपलब्ध हुने उक्त कल सेन्टरको आइतबार मन्त्रालयमा श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले उद्घाटन गरे। वैदेशिक रोजगार विभाग अन्तर्गतको उक्त गुनासो सेन्टरलाई प्रभावकारी बनाउनका लागि मन्त्रालयमा नै राखिएको हो। अब कल सेन्टर तथा वैदेशिक रोजगारी सम्बन्धी गुनासो सुनवाई कक्ष मार्फत वैदेशिक रोजगारीमा रहेका समस्या, गुनासो तथा सुझाव सङ्कलन गरी एकीकृत गरिने मन्त्रालयले जनाएको छ। उक्त सेन्टरमा विदेशमा गएर समस्यामा परेका जो कोहीले गुनासो टिपाउन सक्नेछन्। मन्त्रालयका अनुसार उक्त गुनासोलाई मन्त्रालयले सकेसम्म छिटो समाधान गर्नेछ। जानकारी तथा गुनासोको लागि स्वदेश र विदेशबाट निशुल्क फोन, भाइबर, फेसबुक लगायत विभिन्न माध्यमबाट सम्पर्क गर्न सकिने मन्त्री श्रेष्ठले जानकारी दिए। आएका समस्या तथा गुनासोहरूलाई प्राथमिकरण गरी समाधान गरिने र सेवाग्राहीलाई आफ्नो गुनासो सुनवाईको अवस्थाबारे जानकारी समेत दिइने उनले बताएका छन्। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको सन्दर्भमा नेपाली नागरिकलाई अल्पत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउने प्रतिबद्धता व्यक्त गरे।
यो चाहिँ हाम्रो श्रम कल सेन्टर हो सर?
हो, कल सेन्टर हो। म श्रम मन्त्री बोल्दैछु भाइ, तपाईँको समस्या के हो भन्नुहोस् त।
ए हजुर हजुर सर, म चाहिँ हाम्रो यता वैदेशिक रोजगारीमा जान, कतार जानको लागि चाहिँ जान खोजेको सर। त्यो भएको भएर जानुभन्दा अगाडि चाहिँ के के कुरामा के के कुरा बुझ्नुपर्छ होला, के गर्नुपर्छ होला भनेर चाहिँ त्यो जानकारी कल गरेको सर।
अब सबैभन्दा पहिला तपाईँहरू चाहिँ नि जाँदाखेरि आफू कुन कम्पनीमा जाँदैछु भन्ने कुरा, आफ्नो चाहिँ नि सम्झौता, कम्पनीको सम्झौता, तपाईँको चाहिँ नि सुविधा कति, तलब कति, काम गर्ने समय कति, बिदा के, होइन, सँगसँगै नेपाल सरकारको जुन नीति नियम छ, फ्री भिसा, फ्री टिकट र सर्भिस चार्ज अन्तर्गत 10,000 भन्दा बढी तिर्नु पर्दैन। त्यस हिसाबले तपाईँ चाहिने कतारमा जान सक्नुहुन्छ र यो जानको लागि चाहिने नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागबाट चाहिने लाइसेन्स प्राप्त संस्थाबाट मात्रै जाने र श्रम स्वीकृति लिएर मात्रै जान पर्छ। तपाईँले यो कुरो बुझ्नु पर्यो।
मन्त्री श्रेष्ठले पीडितको गुनासो सुनवाईका लागि प्रत्युत्तर कार्यटोली तथा प्रहरीको समेत सहभागितामा मार्शल टोली गठन गरी दोषीलाई कारवाही गर्न सुरु गरिएको बताएका छन्। नेपाल प्रहरीले भन्सार छलेर ल्याएको करिब 1 करोड 50 लाख बराबरको रेड लेबल, एब्सोल्युट भोड्का र ब्ल्याक लेबल बेचबिखन गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। भन्सार छलेर ठूलो परिमाणमा महँगा मदिरा नेपाल भित्री रहेको सूचनाका आधारमा प्रहरीले अपरेसन लिमा सुरु गरेको थियो। सो क्रममा 296 कार्टुन मदिरासहित 4 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 39 वर्षीय सन्तोष चन्द्र बाखरेल, 30 वर्षका शैलेश पन्त, 28 वर्षका रविन पाखरिन र 40 वर्षका नारायण प्रसाद घिमिरेलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिए।
विभिन्न लिकर सपहरू मार्फत विशेष गरिकन पार्टी प्यालेसहरूमा यो मदिराहरू सप्लाई हुँदो रहेछ।
र यसको अहिले बजार मूल्य चाहिँ करिब 1 करोड 50 लाख जति छ। यसलाई अहिले हामी भन्सार राजस्व छली अन्तर्गत कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउँदैछौँ र यसको गुणस्तर परीक्षणको लागि पनि हामी पठाउँदैछौँ। गुणस्तर परीक्षण पश्चात आउने नतिजाका आधारमा थप अन्य कारबाहीहरू निर्धारण हुन्छ र अहिले 4जना व्यक्तिहरू पक्राउ परेका छन्। त्यसमा एकजना चाहिँ सन्तोष कुमार बखरेल, अर्को शैलेश पन्त, अर्को रबिन पाखरिन र नारायण प्रसाद घिमिरे भन्ने 4 व्यक्ति अहिले पक्राउ परेका छन्। अब यसमा थप अरू के छ भन्ने कुरा चाहिँ अनुसन्धान जारी छ, थप कुराहरू खुल्दै जाला।
उनले उक्त मदिराहरू विशेषतः पार्टी प्यालेसमा बिक्री वितरण हुने गरेको पाइएको बताएका छन्। उनीहरूले बजार मूल्यभन्दा सस्तोमा मदिरा बेच्ने गरेको खुलेको प्रहरीले जनाएको छ। प्रहरीले मदिराको गुणस्तर परीक्षणका लागि खाद्य तथा गुण नियन्त्रण विभागमा नमुना पठाएको छ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले आफ्नो पार्टीले अहिले रहेको 5 दलीय गठबन्धनलाई साथमै लिएर चुनावमा जाने सम्भावना रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले काङ्ग्रेस चुनावको पक्षमा रहेको भन्दै चुनाव हुँदैन कि भन्ने आशंका नपाल्न आग्रह गरे। नेता खड्काले पार्टीका नेताहरूको बीचमा पनि निर्वाचनमा 5 दलीय गठबन्धनसँगै जाने वा नजाने भन्ने बारे आफ्नो मत रहेको उल्लेख गरेका छन्। निर्वाचन गर्ने बारे सहमति भए पनि अब ऐन तथा कानुन संशोधन गर्ने कुरा अहिले गर्न नहुने उनको भनाइ छ।
काङ्ग्रेसकै नेतृत्वमा जति सरकारहरू बने मुलुकका जल्दा बल्दा ठुल्ठुला समस्यामा चाहिँ सल्झाउनु पर्ने, समस्यालाई समाधान गर्नुपर्ने, आग लागिराखेको मुलुकलाई चाहिँ निकास दिनुपर्ने, आत्तिराखेका जनताहरूलाई राहत दिनुपर्ने समयमै त्यो सरकारको समय व्यतीत भएको कारणले त्यस्ता ठुल्ठुला कल्पना गरे जस्तो ल आज चाहिँ अर्को वर्ष रेल ल्याइहाल्ने, अब भोलि पानी जहाज ल्याइहाल्ने, घर घरमा चाहिँ चुल्हामा ग्यास पुर्याइहाल्ने, पाइप लाएर भोलि नै पुर्याइहाल्ने भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू गर्न सक्नु भएन होला। तर प्रक्रियागत र केही सोच अनुसार मुलुकको अर्थतन्त्रले भ्याएसम्मका कामहरू भएको र आजको जे जति खुला अर्थतन्त्रका कुरा गर्नुहोस्, उदारीकरणका कुरा गर्नुहोस्, अहिले हामीहरूले जे सञ्चार माध्यमहरूले प्रयोग गरिराखेका भोगिराखेका कुराहरू गर्नुहोस्, चाहे टेलिकमका कुरा गर्नुहोस्, चाहे हवाई सेक्टरका कुरा गर्नुहोस्, चाहे यातायातको कुरा गर्नुहोस्, चाहे शिक्षाका कुरा गर्नुहोस्, चाहे सञ्चारका कुरा गर्नुहोस्, सबै क्षेत्रमा नेपाली काङ्ग्रेसको नेतृत्व हुँदै काम भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले आगामी स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धनले चुनावी तालमेल गर्ने स्पष्ट पारे। सरकारले संविधान अनुसार निर्वाचन गर्ने उनको भनाइ छ।
त्यस्तै चाहिँ अहिले पनि उहाँहरूले चाहिँ वैशाखमै गर्नु पर्यो भनेर वैशाखमै हुन्छ, म्याद सकिनु परेन। म्याद सकिएको मितिले 6 महिनाभित्र भने भोलिपल्ट गरे भइगयो नि। त्यस कारणले असारमा पनि चुनाव भएको छ पहिला, असौजमा पनि चुनाव भएको छ पहिला, असौजमा चुनाव भए मान्छे म्याद कहिले सिद्धिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने। ऐनले 5 वर्ष त्यहाँ संविधानले प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। अब ऐन बनाएर तिम्रो 4.5 वर्षमा 4 वर्ष 5 महिना हुनेछ भनेर हामीले ऐन बनाइदियौँ। अब यो ऐन मान्नुपर्छ भनेको कुरा ठिक हो? संसारको कुन जुरिस्प्रुडेन्स हो, संसारको कुन विधिशास्त्र हो त्यो कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ, त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ। त्यो कुरा सत्य हो।
साक्षात्कारमा एमालेका नेता शेरबहादुर तामाङले सत्ता गठबन्धनले आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने भनेर भने पनि सरकारले निर्वाचनको मिति घोषणा नगरेसम्म विश्वास गरिहाल्ने अवस्था नरहेको बताएका छन्।
स्थानीय तहको निर्वाचन सार्ने कुराको पक्षमा हामी छैनौँ। त्यो वैशाखभित्रै सम्पन्न हुनुपर्छ। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनुपर्दछ र यो चाहिँ तिथि घोषणा गरेर जाने कुरामा खास गरी अब अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको हुनाले नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रप्रतिको विश्वास छ भन्छ।
त्यसो भएकाले 5 वर्षभित्र जनताले आफ्नो जनप्रतिनिधि छान्न पाउने जुन अधिकारलाई कुण्ठित गर्न यो वा त्यो मानेमा चाहिँ त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा काङ्ग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ।
निर्वाचनको तयारी गर्न कुनै बाधा नभएको भन्दै उनले वैशाखमा नै निर्वाचन गराउन सकिने बताए। उत्तर कोरियाले 5 वर्षपछि पहिलो पटक शक्तिशाली मिसाइल परीक्षण गरेको छ। आइतबार उत्तर कोरियाले 2017 यताकै लामो दूरीको मिसाइल क्षेप्यास्त्र परीक्षण गरेको विज्ञहरूले बताएका छन्। जापान र दक्षिण कोरियाले उत्तर कोरियाद्वारा ब्यालिस्टिक क्षेप्यास्त्र जस्तै वस्तु परीक्षण गरिएको बताए लगत्तै विज्ञहरूले 5 वर्ष यताकै शक्तिशाली क्षेप्यास्त्र परीक्षण गरेको बताएका हुन्। दक्षिण कोरियाको सेनाले उत्तर कोरियाको जागाङ प्रान्तबाट आइतबार बिहान 7:52 ब्यालिस्टिक मिसाइल जस्तो वस्तु समुद्रतर्फ प्रहार गरिएको बताएको छ। त्यस्तै जापानी मन्त्री परिषदका प्रमुख सचिव हिरोकाजु मासुनोले उत्तर कोरियाद्वारा परीक्षण भएको क्षेप्यास्त्र 2000 किलोमिटर माथिसम्म पुगेको र 30 मिनेटमा 800 किलोमिटर पार गरेको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।